बाजेको नाम चाहिँ के रे, के भन्नु बाजे हजुरको नाम?
मेरो नाम जयेन्द्र बहादुर।
जयेन्द्र बहादुर। अहिले 94 वर्ष पुग्नुभयो।
होला। म त अहिले भने अहिले बिर्सिन थालेको छु 5
कति सालको जन्म भन्नुभयो? कति सालको जन्म भन्नुभयो?
50 साल।
1985 सालको। बाजे, मैले तपाईँलाई के सोध्न लागेँ भने त्यहाँ तल हाम्रो भिरकोटे डाक्टर सुबदार हो, उहाँको चाहिँ खलकहरू चाहिँ यता कता कता छ हजुरलाई थाहा छ?
होला, यसो हुन्छ, हाम्रो चाहिँ सुब्दार चाहिँ उसको के अरे बेसी सुब्दारनीको बुढा पाल्पातिर गाह्रो छ त्यो काममा काट्नुमा। अहिले त्यहाँ बस्दाखेरिमा नाम अब भिरकोट डाँडा रहेछ
पाल्पामा।
पाल्पामा। अहिले सबै कुरो सोद्धाखेरिमा हाम्रो र उनको मिलेछ, शाखा सन्तानहरू पनि क्या।
मिलेछ।
त्यसले पठाएर के मैले पछि समय राखिदिन्छु भनेर उनीहरूले लिएर आएर त्यसो भएर उहाँबाट आयो भएर भिरकोटको नाम राखेको त्यति हो, अरू होइन।
ए, पाल्पाको भिरकोटबाट आएको भएर भिरकोटै राखेको।
उसले सुब्दार थियो नि त अघि पनि हाम्रो बाजे बेसी सुब्दारनीको बुढा
हजुर।
उनको पाला लिएर आएको रहेछ, बेसी कडा थियो रहेछ मान्छे।
ए।
अनि उहाँबाट काँधमा गएको, काँधमा चाहिँ शाखा सन्तान सोद्धाखेरिमा त्यहाँ मिलेछ क्या हाम्रो र उनको। त्यसले मैले पछि राखिदिन्छु। मैले जान्दाखेरिमा हेर बाबु, तिम्रो पार्टीले बाँधेको फरीको
हजुर।
तिनै पत्ती बाहिर चाहिँ सानसानो बनाएको सिद्धा राति सिद्धा झमझममा ढोका लाग्ने बनाएको रहेछ र त्यहाँबाट शाखा सन्तान सबै मिलेर क्या। ए मैले पठाएर भनेर उनीहरूले लिएर आएर यहाँ राखिदिएको रहेछ।
ऊ हजुर,
त्यसो भएर उहाँबाट आएको भएर भिरकोटको डाँडाबाट आएको भएर भिरकोटे भन्ने कारण चाहिँ
त्यही रहेछ। ऊ के भन्छ, हाम्रो जिबाउ कर्णबहादुरको बुवालाई ल्याएको कि बाजेलाई त्यसरी ल्याएको?
बाजेलाई
बाजेलाई। के नाम थियो बाजेको चाहिँ?
भनेको थियो, बिर्सिहालेँ नि छैन अहिले।
ए
तर धेरै बिर्सिन लाग्छ।
अँ
कर्णबहादुर त गोर्खामा थियो होइन, काठमाडौँमा थियो।
अँ
काठमाडौँ डाक्टरी काम आएछ उसले।
अँ
त्यहाँ आएर गोर्खामा आएर चाहिँ बस्यो क्या 10-15 वर्ष जति बस्यो। त्यहाँ मजा भुँडी थियो,
हजुर, मोटो थियो बाजे।
मजा भुँडी लागेको। अनि उनको चाहिँ श्रीमतीको भात खान किन के कारण थियो भएको थियो। अनि भात नखाएर हामीहरू त्यहाँ गोर्खे कामकाजमा घुम्थ्यौँ भने भात पकाउँदा भन्थ्यो। गयो पढाइ के
अँ, भुँडीले गर्दा।
सुब्दारको घर कुन हो भन्दै आएर त्यो बाटो बाटो के फेरि त्यहाँ मान्छेले पर्छ भनेर भनिदिएर।
उम्,
अनि सुब्दार घर कुन हो भन्दा हाम्रो बाजे पनि सुब्दार, इन्डियाको उनी गोर्खाको सुब्दार हो क्या।
उम्, उम्,
गोर्खाको सुब्दार भन्दा डाके सुब्दार भन्थ्यो।
उम्, अँ,
अनि त्यहाँ आएर सुब्दार घर कुन हो भन्दा कुन चाहिँ सुब्दार हो, एउटा पल्लो हो भनिदियो।
उम्,
ए हामी पनि सुब्दार सुब्दार, यहाँ पनि सुब्दार, उहाँ पनि सुब्दार, यहाँ अलिकति उहाँ भोलि यहाँ आएको भए जस्तो फेरि
उम्,
भने। अनि फेरि त्यो त्यहाँ बस्नु बस्नु गरेका थियो। जान जान आफ्नै घरमा जाने अब गयो, उहाँ बस्यो। बस्यो। त्यो बाजेले कस्तो काम गर्थ्यो भने डाक्टरी काम, खोपाली अरे नि।
ए,
उहाँ यता कुन जग्गाको भनेर यो गोर्खाको मान्छेले डाक्टरी गरेर बाटो गरेर बाटो थिएन, त्यो थियो।
उम्, अँ,
बोकेर बोक्नु पनि नुन बोकिराख्नु परेको थियो। भाइ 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 भन्दै ल्याएर ल्याएर गएर भन्थे।
अँ, अँ, त्यही त बाजे, मैले सोध्न खोजेको, बाजे चाहिँ कर्णबहादुर भयो, कर्णबहादुरको।
जेठा हामीले देखिएन, जेठा र माइलो देखिएन।
हजुर,
अनि ऊ चाहिँ साइला रहेछ
कर्णबहादुर।
घरमा, साइला गोर्खामा बस्यो, धेरै वर्ष नै बस्यो, 15-20 वर्ष।
हजुर। भनेपछि चार
जेठो पनि देखिएन, माइलो पनि देखिएन, कर्णबहादुर चाहिँ साइलो रहेछ कि
साइलो।
उसले देखियो। त्यसरी कारण के परेको थियो कोही अहिले जस्तो पोखरा गर्ने मान्छे छैनन् अनि म खोप हाल्यो नि, सारा राम्रो खोप हालेर हेऱ्यो नि।
उम्, उम्, ए, पाल्पाबाट आएको। अनि मैले सोध्न खोजेको चाहिँ कर्णबहादुरको दाजुभाइहरू पनि थिए अरे, अनि कता कता छन् होला भने क्या, कता कता बसेका छन् अहिले अरू?
जेठो र माइलो देखिएन,
उम्,
कर्णबहादुर साइलो हो रहेछ, काइलो थियो, भर्खरमा लागेको थियो, मरिरहेको थियो।
हजुर। उम्,
कुनै कारण के भयो चाहिएन, मरिगयो, साइलो भन्ने क्या।
अँ, अँ,
अनि कान्छो यहाँ बसेको थियो, इन्डियामा भर्ती भएर
उम्,
ए साइलो ढुङ्गा लाउँथे लिएर आएर डुम्रे डाँडा आएर बस्यो, त्यहीँ बस्यो।
उम्,
त्यहाँ बसेर भुइँ बित्यो।
उम्।
भुइँ बित्यो, हामीहरूले गएर फाल्यौँ।
उहाँ डुम्रे डाँडा भनेको उहाँ दमौलीनिर डुम्रे डाँडा, यही डुम्रे डाँडा यहीँ माथि।
होइन यही
उम्। को को चितवनतिर छन् भन्छन् नि, चितवनतिर कि सुस्पा कतातिर?
यहाँ हामीले देखेको त साइलो रहेछ,
उम्,
काइलो
माइलो भिरकटे।
हजुर, के कारण पर्यो ऊ पनि अलिक काँडो त्यो काँडो भइसकेपछि गोविन्द गोर्खाला सङ्घ छ भन्दै थियो। डुङ्गेरा बसी बसी हालेको थियो।
हाम्रो जिजु बाजे महादे राणाको 5 भाइ छोरामध्ये हाम्रो हजुरबुवा कर्णबहादुर राणाको विषयमा मैले 94 हजुरबुवासँग यहाँ केही भलाकुसारीहरू कुराहरू गरेँ। यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। धन्यवाद।